आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। आज म मधेस प्रदेश अन्तर्गतको सिराहा जिल्लाको लाहान नगरपालिकामा भएको विसङ्गति, विकृति, विसङ्गति तथा उपभोक्ताहरूमा जुन स्वास्थ्यप्रति एउटा नकारात्मक असर पर्ने खालको एउटा पृथक यहाँलाई मैले एउटा त भिडियो मैले यो रिपोर्टिङ गरेको छु र सोही भिडियो यहाँलाई म देखाउन गइरहेको छु। उपभोक्ता संरक्षण ऐन 2075 सालको ऐन नम्बर 10 बमोजिम गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ता संवैधानिक अधिकारको संरक्षण तथा सम्वर्धन गर्न उपभोक्तालाई प्राप्त हकको प्रचलनको लागि न्यायिक उपचारको लागि प्रदान गर्न र उपभोक्तालाई हुन सक्ने हानि नोक्सानी वापत क्षतिपूर्तिको उपलब्ध गराउन उपभोक्ता संरक्षण सम्बन्धी कानुन नेपाल सरकारले व्यवस्था गरिएको छ। तर विडम्बना लाहान नगरपालिकाका स्थानीय सरकार तथा सम्बन्धित निकायले यसप्रति कुनै पनि किसिमको चासो नदिएको जनमानसमा जनगुनासोको विषय बनेको छ। यसै सन्दर्भमा लाहान नगरपालिका अन्तर्गत रहेको माछा बजारमा एउटा खुल्ला सडकमा माछा अव्यवस्थित किसिमले एउटा चाहिँ बिक्री वितरण गरिएको एउटा चाहिँ तितो यथार्थ यहाँहरू समक्षमा प्रस्तुत गर्न गएको छु। र सोही सम्बन्धमा माछा व्यवसायीहरूको पनि आफ्नै पीडा छ, आफ्नै गुनासो छ। सोही सम्बन्धमा मैले उहाँहरूको पनि भनाइ राखेको छु। साथसाथै माछा किन्न गएका उपभोक्ताहरूको पनि गुनासोहरू मैले यहाँ समक्ष जस्ताको त्यस्तै म राख्ने गरेको छु। र यो भिडियो हेरे पश्चात सम्बन्धित निकायको चाहिँ के प्रतिक्रिया आउँछ, तपाईँहरू पनि एउटा स्वास्थ्यप्रति हामी जुन उपभोक्ता छौँ, नेपाल सरकारले सम्पूर्ण नागरिकको चाहिँ स्वास्थ्यप्रति चाहिँ एउटा जिम्मेवार किसिमले एउटा जिम्मेवारी कर्तव्य पुरा गर्न अधिक जुन दायित्व छ त्यो निर्वाह नगरेको कारणले गर्दाखेरि चाहिँ यहाँको स्थानीय उपभोक्ताहरू चाहिँ साह्रै नै पिरमर्कामा रहेको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। यसै सन्दर्भमा आज मैले चाहिँ एउटा जुन सानसानो कुरामा पनि स्थानीय सरकारले ध्यान नदिएको खण्डमा चाहिँ यहाँका स्थानीय व्यापारी साथसाथै उपभोक्ता जुन हामी चाहिँ स्वास्थ्यकर माछा किन्न चाहन्छौँ, स्वास्थ्यकर एउटा चाहिँ मासु खान चाहन्छौँ, तर लाहानमा चाहिँ एउटा तपाईँले के देखेको भेट भने चाहिँ व्यवस्थित किसिमको बधशाला पनि छैन, व्यवस्थित किसिमको बजार छैन। एउटा तरकारी किन्न जाँदा पनि बजारमा चाहिँ एउटा चाहिँ बजार लागेको छ। लाहानमा मात्रै नभनी स्थानीय सिरा मधेस प्रदेशको विभिन्न यो जिल्लाहरूमा देख्छु म, यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको सडकमा पनि जस्तो गोले बजार भन्नुहोस्, धनगढी भन्नुहोस्, यावत किसिममा एउटा अव्यवस्थित बजार जुन कि एउटा चाहिँ सडक दुर्घटना पनि बारम्बार भएको हामी सुनिरहेका छौँ। यसप्रति सम्बन्धित निकायले ध्यान कहिले दिने? अकालमा विगतमा यो हाइवेमा चाहिँ लाहानमै एउटा आँपको बजार जुन आँपको सिजनमा चाहिँ आँप बिक्री वितरण गरिन्छ र त्यहाँ पनि देख्छु भने हाइवेमै एउटा पूर्व पश्चिम राजमार्गमा चाहिँ अव्यवस्थित किसिमले चाहिँ आँप बजारमा चाहिँ विगतमा एउटा मानिसले अकालमा ज्यान गुमाउनु पर्यो। किनभने त्यहाँनिर चाहिँ पूर्व पश्चिम राजमार्गमा आँप बजार लाग्यो, गाडी ट्रकले आयो, बाटो क्रस गर्ने क्रममा एकजना चाहिँ किशोरीको चाहिँ त्यहाँनिर चाहिँ घटनास्थलमै मृत्यु भएको पनि तितो यथार्थमा यहाँलाई जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा मैले आज चाहिँ विशेष चाहिँ लाहानको अव्यवस्थित माछा बजारको यहाँहरूलाई मैले चाहिँ ताजा अपडेट देखाउन गइरहेको छु। कृपया यो भिडियो हेरेर यहाँले पनि आफ्नो सल्लाह सुझाव, प्रतिक्रिया र स्थानीय सरकारले पनि आफ्नो दायित्व कसरी अबको दिनमा आउने दिनमा चाहिँ निर्वाह गर्नेछ भन्ने पनि यहाँहरूलाई म देखाउन चाहन्छु। हेर्नुहोस् जस्ताको त्यस्तै यो आजको रिपोर्टिङ।
आदरणीय दर्शकवृन्द, यो लाहानको यो माछा बजारको दृश्य यहाँ देखाइरहेको छु मैले। लाहानको माछा बजार एउटा अव्यवस्थित किसिमले यो बाटोमा, यो सडक, यो कच्ची बाटोमा चाहिँ यहाँ हाम्रो माछा बजार यहाँ लाग्ने गर्दछ। र एउटा व्यवस्थित माछा बजार नभएको हुनाले यहाँनिर चाहिँ उपभोक्ताहरूले निकै नै शास्ति बेहोर्नु परेको छ। अब माछा बजारमा आइन्छ होइन, यस्तो खुला रूपमा माछा चाहिँ हामीले किन्नुपर्ने अवस्था छ। हेर्नुहोस् यहाँनिर यसरी बाटोको फोहोरमा यो नालाको यस्तो खुला नाला, झारपात एकदम होइन, यस्तो जङ्गलको छेउमा अब यस्तो अव्यवस्थित छ यहाँ। अनि उपभोक्ताहरू चाहिँ यसरी हेर्नुहोस्, यहाँ पानी जमेको छ, बर्खाको पानी, यहाँ ब्याक्टेरियाहरू टन्न छ यो पानीमा। अनि यस्तो यो छेउछाउमा अनि छेउमा माछा बजार छ यहाँ। यो भान्जी पनि हाम्रो हेरेको छ माछा बजारको साउनी। तपाईँ आउनुभयो यहाँ, भाइले माछा किन्नुभएको हो। यो माछा बजार यस्तो खुला रूपमा जुन हामी छ नि, तपाईँलाई कस्तो लाग्छ?
के भन्नु अब, यता उताबाट यता पठाएको, अब के भन्नु, नगरपालिकाले सोध्नु पर्ने।
नगरपालिकाले सोच्नुपर्ने हो, स्थानीय सरकारले होइन, र व्यवस्थित माछा बजार हुनुपर्ने होइन, तर छैन व्यवस्था होइन,
के भन्नु, न त रोडमा बेचिरहेको छ, मेन रोडमा।
रोडमा बिराएको त्यही त।
अनि
अनि यसमा के तपाईँको भनाइ के छ अरू भन्नु न?
हामीले के भन्नु अब, उताबाट।
के नाम तपाईँको हजुर?
दिलीप कुमार
घर कहाँ पर्यो?
यहीँ हो।
लाने हो? वार्ड नम्बर 1 3 मा हो। धन्यवाद। ल सुनिहाल्नु दर्शक वृन्द। अहाँ सब यता माछ बजारमा बैठेको छियै खुला रूपमा नै। यता माछ बजारको ट्याक्सो लै छै?
हाँ, तऽ टैक्स ले है ना।
डेली लै छै? ठेकदार लेल आबै छै? कते लै छै डेली?
50 रुपया।
दिनको 50 रुपियाँ लै छै ट्याक्स।
हाँ।
आ पानि तानि पऱ्यो त अहाँ सब केना माछ बेचै छियै त?
भीज के।
भिजके
ने पानि ने कल देने छै, पानि देने छै, ने गोल देने छै।
भीज भीज कऽ भीज कऽ बेचै छियै की।
असुविधा भेलै न। तऽ ई सम्बन्धमे अहाँ नगरपालिकाके कुछ कह चाहै छियै? ट्याक्स त अहाँके नगरपालिका ठेका लगाने होइन, तऽ व्यवस्थित होना चाही न।
कहबै नहि।
अच्छा, अहाँ के नाम भेल कहू त? कहू न नाम।
ओकरा।
ए, अहाँको नाम कोन? माछा बेच व्यापारी थिएन अहाँ? उहाँ हुनुहुन्छ राम के अरे, श्रीमानको नाम के अरे? रामप्रसाद सहनी नै।
पापा केना कहने रे?
ल, यो तोर पापाको नाम कति कसले?
रामकुमार सहनी।
माछा व्यापारी होइन? यो माछा यसरी जुन खुला रूपमा यहाँ माछा बिक्री वितरण भइरहेको छ यो, अनि यसमा चाहिँ अनि हामी उपभोक्तालाई पनि गाह्रो हुन्छ नि होइन, खुला रूपमा होइन, गर्मी मौसममा झन् दुर्गन्ध हुन्छ नि पुरा होइन, गनाउँछ, फोहोर फ्यालिन्छ होइन त।
कल दिन्छ न कल दिन्छ न सरसफाइ। हेर्नु न, सरसफाइ पनि हामीहरू आफै माछा दिन्छु एउटा एउटा पिस। अनि सरसफाइ गर्दैन, ठेकेदारले बट्टी छोड्दैन, कहिले पनि छोड्दैन।
डेली कति रुपियाँ लिन्छ बत्ती?
50 रुपियाँ।
कल पनि दिएको छैन, पानी, अनि बर्खामा पानी पऱ्यो भने चाहिँ
छैन, बत्ती पनि दिएको छैन। पानी पऱ्यो भने त्यस्तै भिजेर माछा बेच्नुपर्छ, के गर्नु।
अनि यो सम्बन्धमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनु पऱ्यो नि होइन, व्यवस्थित माछा बजार हुनु पऱ्यो। अरू ठाउँमा पनि छ व्यवस्थित माछा छाना हुन्छ होइन।
अनि ठाउँ पनि राम्रो दिएको छैन, यता घरपट्टि कराउँछ, उताको घरपट्टि कराउँछ।
तपाईँको नाम के पऱ्यो?
हाम्रो नाम सुशीला देवी सहनी।
कति वर्षदेखि माछा व्यापार गर्दै हुनुहुन्छ?
मलाई 14 वर्षको उमेर थियो त्यति बेलादेखि माछा बेचेको, त्यति नै हो, कहिले पनि साथी गर्दैन।
माछा व्यापार यता हो। यो खुला रूपमा तपाईँ माछा किन्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ लाहानको यो अवस्था देखेर?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ खुला रूपमा माछा पाउँदाखेरि?
एकदम पुरा एकदम माछा लिएछु, एकदम 300 के किलो दिएको रोहु भोक्रा।
अनि फोहोर यार तोरा बढ़िया लगल ते गन्हाबै है से।
गर्मी मौसममा एकदम गन्ध मारेको छ, त पुरा व्यवस्थित नै छै।
गन मारै छी तऽ सबके हटबऽ पड़तै,
यी सब हटा पर्तै, हटबऽ पर्तै कि नगरपालिकाके त अहाँ व्यवस्था करऽ पऱ्यो, व्यवस्थित माछा बजार हुनु पऱ्यो परेन?
सबके हटबऽ पड़तै। हँ, तऽ नगरपालिका जे तऽ कतहु व्यवस्था लगा देतै।
लगा पर्दैन। ऊ बात कौन कहै छै एकरे हटा दे, माछ कते किनबै
व्यवस्था लगबऽ पड़तै। अहाँके खुट्टी धारमे दियौ।
खुटीधारमे?
हँ,
चोके आदमी मात्रै जेतै लेला।
के आदमी किया नहीं जेतै ओतऽ लेके।
त यता माछा बजार लगल छै, बट्टी लै छै, तऽ कोनो ठाम हुने व्यवस्था व्यवस्थित हुन्छ र यो रस्तामा नै भेलै।
नहि हजुर, एहिठिना घरपट्टि आबै है, करे है। हाँ, ई काम नहि भेलै।
यह बात कहू न।
जाके बलान में अथी में दो, खूटी में बहुत बढ़िया ओहिठिना रहतै, व्यवस्थापन रहतै, हर चीज बढ़िया।
बढ़िया व्यवस्था नहीं छै हो।
नाम भेल?
हमर शिवेतलाल राम भेलै, घर 1 नम्बर वार्ड।
घर कतऽ भेलै? लिअ, मतलब व्यवस्था होना चाही, व्यवस्थित माछ बजार होना छैन।
हजुर। हाँ।
ले कति काम गरेर लानमा राम्रो व्यवस्थित माछा बजार हुनु परेन। आँसो पानीमा माछ बेचेपछि आँसो पैसा लै छै, ट्याक्स लेख्छ, त आँसो पनि सुविधा के बात गरेर। ओ होइन पार्टनर, यो कस्तो कुरा गर्छ यार, कस्तो कुरा गर्छ, राम्रो कुरा गर्छ नि।
के भेलू
कहू कति गली अपनेके
छै? सबसँ गिरल माछे वाला छै। माछ वाला के कोई वैल्यू छै?
नै भ्यालु छै छै ने?
कोई वैल्यू नहि छै। तब ने रोड में के धऽ देने छै, खेत में धऽ देने छै।
या त कहू की कहै छै
कोनो एहि नगर पालिका के छियै माछ वाला?
या कहू।
हँ, तऽ सब वीडियो लै छियै हमरा से, हम गलती नहि बजै।
गुनासो कहू न, गुनासो कति कता छै अहाँ सबके एक जगह देना चाही माछा बजारके लागि, है कि नहि?
आँय, एक जगह के मतलब कतौ एहन कतौ
नै, एउटा व्यवस्थित होना चाहिए जेहन अहाँके अहिला जग्गामे।
मतलब जेना ई बाजार छै तऽ बाजार से निकालि देने छै, ओना चलि जो। बाजार में से निकालि देने छै, चलि जो ओना दक्षिण घर।
वएह तऽ अहाँ सबके माछा जे माछा व्यापारीके अहाँ सबके सङ्घ संस्था है कि नहि?
जाहि तरीका हमरा आरके कोइ वैल्यू नहि छै कमा के खाय लए।
खाली खाली लेख्छ ने।
खाली वोट दै लए छियै हमरा आरके नगर पालिका के लोक। मतलब नगर पालिका के लोग भेंट दै लए छियै, जेतै अंगने अंगने। आ माछ बेचै लए कहलकै कमा के नहि खाय पड़तौ, माछ महकै है। आ हँ, जो ओना चलि जो, ओना खुटी खोला, ओना खुटियोमे देती तऽ एकटा बात छलै। ओना चलि जो, सीधे दक्षिण भर चलि जो, ओनहर इंडिया पार भऽ जो।
अहाँके की नाम भेलै कहू तऽ?
हमर
की नाम कहू ने अपनेके?
शिवो देवी सहनी, हमरा डर नहीं है।
घर कतऽ भेलै? घर कतऽ भेलै?
लान खुटीपारी 5 नंबर।
धन्यवाद।
ओ कोनो अनचिन्हार है से मॉडल स्कूल के सर छियै, छोरी आर पढ़बै छलै धिया पुता। नहि यौ सर, कोनो बाहर के चीज हमरा डर लगतै? कुछो करतै तऽ पुलिस सब पकड़ेबै ओहो सर के। चिकन सब मे वीडियो करिके जेतै दै लए तऽ ओतऽ माछ बिकाइ छै एकोटा? मुँह ताकि ताकि के एहिठिना कुत्ता नढ़िया जकाँ माछ बेचै एहिठिना बाजारमे लोक। आ माछ वाला आओर बजबे नहि करै है तऽ कथी करतै? करनिये तेहने छै, नहि बजै।
तोरा कै गुनासो कहिले सक्नु
गोरे के खाली पैसा कमै
हमर पालो नहीं।
खै यतै गन्दामा तोरा सब भेटे पऱ्यो त झोक्रा झोक्रीको गन्दा
सबसँ लूट चोरा के
आगू बढ़, आगू बढ़।
खै
नाम पूछू आ सबके वीडियो करके जाओ। आ कोई बजबे नहि करतै, मुँह में घाव भऽ गेल।
माछा बजारको के पनि व्यवस्थित छैन। त्यो बोल पनि दिँदैन, पानी पनि दिँदैन। उहाँ त्यो बजारमा उता 5 रुपियाँ किलो बटी लिइरहेछ बजार त्यो माछावालासँग। गाडीवाला आउँछ नि, उसले पानी फ्याँक्न पनि गाह्रो हुन्छ हामीहरूको। पानी त्यो पानीमा भिजेर माछा बेचिरहेको छु यहाँ। उता जान्छ कलमा किल्ली निकालेर फ्यालिदिन्छ। साँपहरू आउँछ, के के आउँछ, बोल पनि नयाँ बजारमा पनि बोल पनि दिँदैन। के को व्यवस्थित नगरपालिकाले गर्दैन, के को व्यवस्थित गर्दैन? अनि माछा बजारले 5 रुपियाँ किलो बट्टी लिन्छ कराएर। भन्नु पर्यो नि नगरपालिकालाई। सबै दिन म ठेकदारलाई भनिरहेको छु, अनि बजारमा बोल दिनु, पानीको व्यवस्थित गर्नु, के पनि गर्दैन, कहिले पनि गर्दैन।
भनेपछि खालि
बट्टी लिन त तुरुन्तै आइहाल्छ, माछा बिकोस् नबिकोस् 5 रुपियाँ किलो बट्टी लिन्छ गाडीवालासँग, माछावालासँग।
ठेकदार लिन आउँछ उसले।
ठेकदार लिन आउँछ।
अब नगरपालिका ठेक्का लाग्छ नि त यहाँ त्यो बेला।
ठेकदारलाई भन्छु त म भन्छु, ठेकदारलाई भन्छु त्यो बोल व्यवस्थित गरिदिनु त्यो नयाँ बजारमा। उसले के भन्छ, मलाई मतलबै छैन, नगरपालिकाले गर्छ। नगरपालिका के व्यवस्थित गर्दैन कहिले पनि,
तपाईँहरूले नगरपालिकालाई गएर चाहिँ भन्नुभएको छैन अहिलेसम्म?
अहिले पनि भन्नुभएको छैन।
भन्नु पऱ्यो नि त नि।
दसैँ पनि दिँदैन। उहाँ त्यो माछा बजारमा भोटी फ्याँक्छ, मान्छेहरू यहाँ कराउँछ बत्ताबत्ती, त्यो पनि
त तपाईँहरूले नगरपालिकामा गएर त्यो माग राख्नु पऱ्यो नि, हामीले व्यवस्थित माछा बजार चाहियो भनेर।
त्यो ठेकदारसँग माग राखेर ठेकदारले व्यवस्थित गर्दैन।
ठेकेदार को ठेकेदार नाम भन्नु त?
त्यो यो किसुन हो, किसुन सहनी हो उताको गरियाको।
को के सुन्नु नाम, पुरा नाम भन्नु न। ए
हो यही हो।
अनि अरू दुईजना के के जामुन सोनीलाई पनि आएको थियो नि हिजो, उसलाई पनि मैले भन्नुभयो कि अनि व्यवस्थित त्यो बजारमा त्यो बोर्ड हालिदिनु नयाँ बजारमा।
ल धन्यवाद।
अहिलेसम्म पनि उसले भन्छ कि ठेकेदारलाई भन्नु न लगाउनु पर्ने त्यो भन्नु।
ए ठेकेदारलाई मात्रै भन्नुहुन्छ है। आदरणीय दर्शकवृन्द, सम्बन्धित यहाँले सुनिहाल्नुभयो माछा व्यापारीको पनि समस्या।
वार्डले पनि के पनि गर्दैन, वार्डले पनि सुरक्षित दिँदैन त्यो नयाँ बजारमा 5 नम्बरमा बौल एउटा पनि बोल दिँदैन। 5 नम्बर वार्डको 5 नम्बर वार्डको वार्ड हाउसले के पनि दिँदैन, बोल पनि दिँदैन। यति यति साँपहरू आउँछ त्यो बजारमा।
भनेपछि माछा व्यवसायको गुनासो यहाँले सुनिहाल्नुभयो।
हमर भतिजीले एक बेर साँप छलै चढि गेल टाङमे।
सम्बन्धित निकायले चाहिँ यथाशीघ्र यो कुराहरूमा ध्यान दिनु आवश्यक छ, किनभने यहाँ उपभोक्ताहरू पनि पानी परेको बेलामा, घाम लागेको बेलामा एकदम नै एउटा चाहिँ होइन एउटा समस्याहरू झेल्नु परेको छ होइन। त्यसकारण नगरपालिका यी कुराहरूमा चाहिँ ध्यान दिनु अति आवश्यक छ नि।
त्यही त।
ल सुनिहाल्नु गुनासोहरू, जनताको आवाज। एउटा व्यवसाय
फोटो खिच्दैछ।
को त हजुर?
रामकुमार सहनी, माछा व्यवसाय लामे।
माछा व्यवसायी, घर कहाँ पर्यो? यो माछा जुन बजारमा चाहिँ त माछा बेचिरहनु, तपाईँलाई के समस्या छ?
धेरै समस्या, यहाँ पानीको व्यवस्था छैन, लाइटको व्यवस्था छैन,
घाँस पतारमे माछा बेच्छ।
यहाँ रोडैमा
रोडमा माछा बेच्नुपर्छ होइन?
माछा।
घाँस
अनि यस सम्बन्धमा चाहिँ तपाईँ सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
पानीको व्यवस्था गर्नु पर्यो, लाइनको व्यवस्था गर्नु पर्यो।
अनि यो पानी पर्छ माथिबाट, यहाँ भिजेर भिजेर मेरो मन खराब भइहाल्छ।
यो
घाम लाग्यो भने घाममा बस्नुपर्छ,
भिजेर माछा बेच्छु, हेर्नु त कति गाह्रो छ, कति दुःख छ हामीहरूलाई।
अनि घाम लाग्दा पनि घाममा चाहिँ बस्नुपर्छ होइन?
घाममा बस्नुपर्छ,
घामैमा बस।
पानी पऱ्यो भने खुला आकाशमा बस्दा समस्या छ नि होइन?
यहाँ पानी हजुर हजुर, समस्या एकदम धेरै समस्या,
माछा बेच्न व्यापारीलाई पनि समस्या छ भने उपभोक्ताहरूलाई पनि समस्या छ नि होइन?
सबैलाई समस्या छ।
सुनिहाल्नु दर्शकवृन्द, यहाँ माछा व्यवसायको गुनासो र उपभोक्ताहरू पनि आउँदा माछा किन्दा समस्याहरू झेल्नु परिरहेछ।
हजुर हजुर।
अब यी सम्बन्धमा हामीले यी कुरालाई मध्यनजर गरिकन चाहिँ सम्बन्धित निकायले यथाशीघ्र ध्यान आकर्षण गराउन चाहन्छौँ हामी पनि।
यहाँ से भगबै।
धन्यवाद।